यो मिटरब्याज पीडित अनि सहकारी पीडित र अब लघुवित्त पीडितहरूको जो आवाजहरू हामी सबैलाई थाहा छ, सरकारले मिटरब्याज पीडितको समस्यालाई गम्भीरतापूर्वक लिएर नै पहिला उच्चस्तरीय एउटा आयोग बनाएर त्यो मार्फत समाधान गर्ने कोसिस गरियो मिटरब्याज पीडितहरूको समस्या। तर त्यसले मात्रै त्यो थायी समाधान हुँदैन भनेर तपाईँ हामी सबै पनि संलग्न भएर सर्वसम्मत रूपमा हामीले मिटरब्याजसँग सम्बन्धित ऐन पनि बनायौँ र त्यसलाई सम्बोधन गर्ने कोसिस पनि भइरहेको छ। तर त्यति गर्दा पनि केही समस्या अझै बाँकी छ, अझै बाँकी छ। अब यो बाँकी रहेको समस्याबारे मैले अहिले लामो व्याख्या त गर्नु छैन। बाँकी रहेको समस्या सरकारको कारणतिर भन्दा अदालती प्रक्रियातिरबाट समाधान गर्नुपर्ने प्रकृतिको छ। म मान्य सदस्यहरूलाई गम्भीरतापूर्वक ध्यानाकर्षण गराउन चाहन्छु, किनभने मिटरब्याजको समस्या अलि जटिल र गहिरो सामाजिक सांस्कृतिक पनि समस्या छ, आर्थिक मात्रै होइन रहेछ। यो धेरै वर्षदेखि चलेर आएको। अब टाठाबाठा यो चाहिँ लगानी गर्नेहरूले उनीहरूले चाहिँ त्यो कपाली तम्सु पनि बनाएका छन्, ब्याङ्कको ऊ पनि बनाएका छन्, अरू चाहिने सबै सामान छ। अदालतमा गएर उनीहरूले दिँदाखेरि ती मिटरब्याज पीडकहरूको पक्षमा हुन पुग्छ क्या, ती कागजपत्र जति। सोझा सिधा गरिबहरू जसले त्यो पैसा लिन्छन्, पहिल्यै राजीनामा गरेर चाहिँ दिया हुन्छन् जग्गा, तिनीहरूसँग के हुँदैन। त्यसकारण हामीले अहिले सरकारले गम्भीर रूपले अदालतसँग पनि यो विषयको गहिराईलाई यसको प्रकृति अनुसार, यो अलि भिन्न प्रकृतिको छ र यो चाहिँ सरकार अदालत सबै मिलेर मात्रै यो समाधान गर्न सकिनेछ भनेर अहिले त्यो समन्वय गर्ने कोसिस चाहिँ हामीले सरकारले गरिराखेको छ। र तत्कालको हिसाबले चाहिँ हामीले फेरि मिटरब्याज पीडितहरू जो यहाँ आउनुभएको छ उहाँहरूसँग नि वार्ता गर्ने भनेर वार्ता चलिराखेको छ। लघुवित्त पीडितहरू पनि सहकारी पीडितहरूसँग नि वार्ता गरेर समाधान गर्ने कोसिस छ। अब रुसमा रहेका नेपालीहरूको बारेमा पनि के हुँदैछ भनेर पनि मान्य सदस्यहरूले अहिले भर्खरै यहाँ लिखित रूपमा चाहिँ पठाउनु भएको छ। यो विषय हामी सबैको लागि बडो चिन्ताको र पीडाको विषय भएको छ। सरकारलाई कहीँ कतै थाहा थिएन कि नेपालीहरू कोही भारतको बाटो गरी, कोही दुबईको बाटो गरी रसिया पुगेका छन् र रसियामा चाहिँ गएर रसियन आर्मीमा चाहिँ भर्ती भएका छन् भन्ने कुरा चाहिँ नेपाल सरकारलाई पहिला थाहा भएको कुरा होइन। जब केही त्यहाँ लडाइँ रसिया र युक्रेनको लडाइँ अगाडि बढ्दै गयो र केही नेपाली मारिएको कुरा आइसकेपछि मात्रै हामीलाई थाहा भयो कि विभिन्न रूपमा जाँदाखेरि कोही स्टुडेन्ट भिसामा गएका छन्, कोही भिजिट भिसामा गएका छन्, कोही नेपालबाट होइन विदेशबाट गएका छन्। त्यसरी पुगेको देखिएपछि सरकारले यसलाई गम्भीरतापूर्वक लिएर रुस सरकारसँग कुराकानी गरिएको छ र अहिले रुसले चाहिँ सूचना दिने र चाहिँ अब त्यस्तो राहत क्षतिपूर्ति पनि दिने र त्यसको तथ्याङ्क विवरण पनि दिने भन्ने समझदारी भएको छ र अब बल्ल सरकारको कमान्डमा चाहिँ चिज आउन थालेको छ र त्यसअनुसार हामीले फेरि त्यसलाई समाधान गर्नेतिर चाहिँ जाँदैछौँ। हामी सबैको निम्ति बडो दुःख र चिन्ताको विषय भएको छ र सरकारले सार्वजनिक रूपमा पनि त्यसरी चाहिँ हाम्रो हिजो ऐतिहासिक सन्धि सम्झौताद्वारा जुन जुन देशको सेनामा भर्ती हुने भनेर भनिएको छ, खास गरी भारत र चाहिँ ब्रिटिस आर्मीमा, त्यसबाहेक त हाम्रो कहीँ पनि सेनामा भर्ती हुन दिने भन्ने चाहिँ नेपालको नीति छैन। त्यसकारण त्यो चाहिँ सार्वजनिक पनि गरिएको छ, जनतालाई पनि त्यसमा सजग गराउन जरुरी छ। हामी सबैले पनि सरकार अहिले त्यतै लागिरहेको छ। संसद र संसदीय समितिले दिएका निर्देशनहरूलाई सरकारले उच्च महत्त्व दिई प्राथमिकताका साथ कार्यान्वयन गर्दै आएको पनि जानकारी गराउन चाहन्छु। समितिका मान्य सदस्यहरूले व्यक्त गरेका जिज्ञासाहरूमा पनि हाम्रो सरकारको धारणा तपाईहरूले उचित रूपले उठाएका प्रश्नहरूलाई सरकारले गम्भीर रूपले लिने नै छ। अब म केही शीर्षक अन्तर्गत अहिले मान्य सभापतिजीले राख्नुभएका विषयहरूमा चाहिँ केही कुरा स्पष्ट गर्न चाहन्छु। सङ्घीयता कार्यान्वयन सरकारको उच्च प्राथमिकतामा रहेको छ। यस सन्दर्भमा विगत 4 वर्षदेखि बस्न नसकेको सङ्घ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध ऐन बमोजिम गठन गरिएको प्रदेश समन्वय राष्ट्रिय समन्वय परिषदको बैठक यसै वर्ष दुई पटक बसी सङ्घीयताको कार्यान्वयनका सम्बन्धमा भएका विभिन्न निर्णयहरू कार्यान्वयन भइरहेका छन्। सङ्घीयता कार्यान्वयनलाई सहजीकरण र मार्गनिर्देशन गर्न अधिकार सूचीको विस्तृतीकरण प्रतिवेदनलाई पुनरावलोकन गर्न विषयगत समिति गठन भई परिमार्जनको कार्य अन्तिम चरणमा पुगेको छ र सोही बमोजिम कानुनहरूको तर्जुमा र संशोधन गर्ने तयारी पनि भइराखेको छ। कार्य विस्तृतीकरण परिमार्जन भनेर पोखरामा भएको राष्ट्रिय समन्वय परिषदको बैठकले जे निर्णय गर्यो र त्यसबाट फेरि विज्ञहरूको पनि सुझाव लिएर त्यो परिमार्जनको प्रक्रिया अगाडि बढेको छ। यसले समितिको तर्फबाट अहिले भर्खरै सभापतिजीले उठाउनुभएका धेरै विषयहरूलाई त्यसले सम्बोधन गर्छ। सङ्घ, प्रदेश र स्थानीय तहको बीचमा समन्वयको जो अभाव छ र क्षेत्राधिकारको बारेमा नै डुप्लिकेसन दोहोरो चाहिँ भएको चाहिँ स्थितिको पनि अन्त्य हुँदैछ। बुढीगण्डकी जलविद्युत आयोजना। यस आयोजनामा लगानी जुटाउने सम्बन्धमा नेपाल सरकार आफैले स्रोत जुटाउन कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, नेपाली सेनाको कल्याणकारी कोष, नेपाल टेलिकम लगायतका संस्थाहरूसँग छलफल गरिएको छ। पेट्रोलियम पदार्थमा लगाइएको पूर्वाधार करबाट प्रति लिटर रु 5 उक्त परियोजनाका लागि उपलब्ध गराउने व्यवस्था गरिएको छ। व्यक्तिका अधिग्रहण गरिएका जग्गाको मुआवजा वितरण गर्ने काम अन्तिम चरणमा पुर्याइएको छ। हुलाकी राजमार्ग। उक्त राजमार्गका बाँकी पुलहरूको निर्माणको लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई आगामी आर्थिक वर्षको बजेट तर्जुमाका क्रममा प्राथमिकतामा राख्न निर्देशन दिइसकिएको छ। रेलवे तथा मेट्रो रेल। जयनगर जनकपुर कुर्था भगाहा रेल सञ्चालनमा रहेको छ। रेलवे कम्पनीको जनशक्ति व्यवस्थाका लागि तालिमको व्यवस्था गर्न भारत सरकारसँग आवश्यक समन्वय भइरहेको छ। काठमाडौँ तराई मधेस द्रुत मार्ग। यस आयोजनाको केही डिजाइन पुनरावलोकन भई सुरुङ मार्गको लम्बाइ केही बढेको तर सडकको कुल लम्बाइ केही घटेको छ। यो द्रुत मार्गको प्रवेश बिन्दु रहने खोकनाको जग्गा अधिग्रहण सम्बन्धमा स्थानीय समुदायसँग छलफल चलिरहेको छ। नेपाली सेनाका प्रधान सेनापति समेत स्थलगत भ्रमण गरी समस्या समाधानको पहल भइरहेको छ। सुनकोशी मरिन बहुउद्देशीय आयोजना। सुरुङ निर्माणको कार्य द्रुत गतिमा भइरहेको छ र प्रतिकूल भौगोलिक अवस्थितिका कारण सुरुङको एलाइनमेन्ट केही रिभ्यू गर्नुपर्ने सम्बन्धी विषयमा प्राविधिक अध्ययन भइरहेको छ। मेलम्ची खानेपानी आयोजना। हाल वैकल्पिक व्यवस्था गरी दैनिक 17 करोड लिटर पानी काठमाडौँ ल्याइएको छ। हेडवर्क्ससम्मको पहुँच मार्ग हिउँदमा सञ्चालन हुने गरी पुनर्निर्माण गरिएको छ। यसलाई वर्षैभरि सञ्चालन गर्ने गरी निर्माण कार्य अगाडि बढिरहेको छ। हेडवर्क्सको संरचना निर्माण सम्बन्धमा एसियाली विकास ब्याङ्क र त्रिवी इन्जिनियरिङ अध्ययन संस्थाबाट अध्ययन भइरहेको छ। यहाँ उठेको चाहिँ त्यहाँसँग सम्बन्धित स्थानीय जनताका जे गुनासाहरू र समस्याहरू छन् त्यसको समाधानको लागि पनि नेपाल सरकारको तर्फबाट पहल भएको छ र मलाई विश्वास छ केही दिनभित्र यसको समाधान पनि गरिनेछ। समग्रमा कुल 24वटा राष्ट्रिय गौरवका आयोजनामध्ये 3वटा सम्पन्न भइसकेका छन्। 4वटाको प्रगति 80% भन्दा माथि रहेको छ। 6वटाको प्रगति 50देखि 80% पुगेको छ भने 6वटाको प्रगति 50% सम्म रहेको छ। 5वटाको प्रगति 10% भन्दा पनि कम रहेका छन्। जसमध्ये सुनकोशी मरिन द्रुत गतिमा सञ्चालन रहेको छ। विद्युत प्रसारण आयोजना भर्खरै कार्यान्वयन गरिएको छ। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम सन्तोषजनक रूपमा अगाडि बढेको छ।